भूकम्पले विद्यालयको भवनमा क्षति पुगेपछि पठन पाठनमा समेत समस्या भइरहेको अवस्थामा स्थानीयवासीको पहलमा सुरु गरिएको आर्थिक संकलन अभियानले भवन निर्माण सम्भव भएको हो। विद्यालयका प्रधानाध्यापक लालबहादुर खत्रीले विद्यालयको प्रगति प्रतिवेदन प्रस्तुत गर्दै समुदायको सक्रियतामा विद्यालयले आर्थिक संकलन सहित भवन निर्माण गर्न सफल भएको बताउनुभयो। त्यस्तै आर्थिक संकलन समितिका संयोजक कृष्ण बहादुर बानियाले कुल 7,43,945 खर्च भएकोमा जिल्ला शिक्षा कार्यालयको 1 लाख र बेनी नगरपालिका वडा नम्बर 5बाट 55,000 सहित 6,00,665 रुपैयाँ संकलन गरिएको बताउनुभयो। भवन निर्माणमा टेक्साकाना नेपाल अमेरिकाको 1,85,000 ओमकुमारी शान्ति कोष मार्फत विद्यालयलाई उपलब्ध गराइएको थियो। कार्यक्रमका जिल्ला शिक्षा अधिकारी रामप्रसाद अधिकारीले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धिमा राज्यको लगानीसँगै स्थानीयको सहभागिता समेत आवश्यकता रहेको बताउनुभयो। उहाँले सामुदायिक विद्यालयमा दक्ष जनशक्ति भएकाले गुणस्तरीय शिक्षाका लागि सक्षम रहेको समेत बताउनुभयो।